प्रतिनिधि सभा निर्वाचनमा मिथ्या र भ्रमपूर्ण सूचना साथै घृणाजन्य अभिव्यक्ति दिनेको निगरानी सुरु। कंग्रेसको घोषणापत्र भिजन 10 समेट्ने, जनता सामु विश्वासयोग्य विकल्प प्रस्तुत गर्ने। प्रवक्ता देवराज चालिसे भन्छन्, न्यू टेस्टका नाममा देशलाई प्रयोगशाला नबनाऊ। अनुहार नयाँ चाहिने हो कि दृष्टिकोण र प्रतिबद्धता भन्दै कंग्रेस सभापति थापाको प्रश्न। विशेष महाधिवेशन गरेर आएको कंग्रेस अहिले सबैभन्दा नयाँ पार्टी भएको दावी। प्रदेश र स्थानीय निर्वाचनभन्दा अगाडि नै अधिवेशन भइसक्ने कंग्रेस सभापति थापाको भनाई। काठमाडौँ तराई दूध मार्ग 8.5 वर्षको पर्खाइबीच सुरुङ र अग्ला पुलमा देखियो रहर लाग्दो प्रगति। गोलिया पेय पदार्थमा कर लगाउने, अनावश्यक चेक जाँच रोक्ने सहित यस्ता छन् स्वास्थ्य बीमा बचाउने योजनाहरू। सरकारले आफूलाई हराउन लाग्ने ओलीको डर, भन्छन् धाँधली भए परिणाम स्वीकार्य हुन्न। डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपियाँ वृद्धि, हवाई इन्धन भने सस्तियो। सोलुवासीलाई प्रचण्डको आग्रह, असीम राईलाई विजय गराएर पठाउनु, सोलुको विकास म गर्नेछु। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले चाँडो फैसला गरोस्। फागुन 21मा उच्च पहाडी र हिमाली जिल्लामा मतदान सम्भव छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन्, 72 वर्ष पुगे अझै केही वर्ष भिड्छु। पत्रकार सिटौलाको अवस्था सार्वजनिक गर्न माग, अब्जर्भेसनमा राखिएको अस्पतालको भनाई। सिटौलाका भाइ भन्छन्, बालेनले एक दिन पर्खनुहोस् भनेपछि अस्पताल रोकियो। सागर ढकाललाई पत्रकारको प्रश्न, डडेलधुराको बदनाम किन गरेको? विद्यालयमै जातीय विभेद कागजमै सीमित भयो कानुन। बालेन लक्षित एमाले अध्यक्ष ओलीको टिप्पणी, बतासका खेती गरिरहेका छन्। प्रहरी जवानको लिखित परीक्षामा सहभागी 12 जना नक्कली परीक्षार्थी पक्राउ। प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता होस् भन्छन् उपराष्ट्रपति राम सहाय प्रसाद यादव। देश तरकारी छानेको जस्तो होइन, भरपर्दो पार्टी र व्यक्तिलाई चुन्न नसके प्रयोगशाला बन्छ भन्छन् नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसे। तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन गर्न खोज्ने तत्त्वहरूले देश युक्रेन बनाउँदैछन् भन्छन् एमाले नेता राजन भट्टराई। ओखलढुङ्गामा एमाले प्रतिनिधि सभा सदस्य उम्मेद्वार थापा भन्छन्, आसन, भाषण र शासनमा महिलाहरूलाई पुर्याउन देशव्यापी नेतृत्व गर्नेछु। अपाङ्ग मैत्री पूर्वाधारतर्फ बागमती प्रदेशको कदम, नमुना पालिका विकास गर्ने योजना। कंग्रेस महामन्त्री प्रदीप पौडेल भन्छन्, सरकार स्वास्थ्य क्षेत्रबाट भाग्न मिल्दैन। तेस्रो मुलुकका नागरिकलाई जमुना नाका खुलो, पर्यटन क्षेत्र उत्साहित। दलहरूलाई निजी क्षेत्रको आग्रह, मनोबल उच्च बनाउन नीतिगत स्थायित्व र सुरक्षा सुनिश्चित गर्नुपर्छ। नेपाल पुलिस क्लबलाई हराउँदै गण्डकी प्रदेशले जित्यो टाइगर कपको उपाधि। एमसीए प्रेसिडेन्ट 11 सँगको दोस्रो अभ्यास खेलमा पनि नेपालको जित। साफ U19 महिला च्याम्पियनसिपमा घरेलु मैदानमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित। युक्रेन र रुस बीच अस्थायी युद्धविराम, अमेरिकी मध्यस्थतामा सहमति। जेफ्री एपस्टिनसँग सम्बन्धित 30 लाख पृष्ठको गोप्य फाइल सार्वजनिक, ट्रम्पदेखि बाइडेन र इलन मस्कको समेत नाम भेटियो। एपस्टिन फाइलमा राजकुमार एन्ड्र्यूका आपत्तिजनक तस्बिर र इमेल सार्वजनिक। बङ्किघम दरबारमा गोप्य डिनरको प्रस्ताव। भारतमा 196 जनामा निपा भाइरस परीक्षण गर्दा नेगेटिभ नतिजा, 2 जनामा मात्रै संक्रमण पुष्टि। भेनेजुएलामा आम माफी विधेयक प्रस्तुत। अमेरिकाले सन् 2026का लागि 65,000 मौसमी कामदार भिजा थप्ने। पाकिस्तानमा सुरक्षा बल र विद्रोही बीच झडप, 38 जनाको मृत्यु। दक्षिण कोरियाको नर्थ चुङचोङ प्रान्तको एक कारखानामा आगलागी, एक नेपाली सहित 2 कामदार फसेको आशंका। क्षेत्रीय तनावलाई लिएर इरान र अजरबैजानका विदेश मन्त्रीबीच छलफल। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बालबालिकामा पनि हुन सक्छ ग्यास्ट्रिक लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 18 गते आइतबार, इस्वी सम्वत फेब्रुअरी 1 2026। आज माघ शुक्ल पक्ष पूर्णिमा तिथि। आज श्री स्वस्थानी व्रत समाप्ति पूर्णिमा व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रतिनिधि सभामा मिथ्या र भ्रमपूर्ण सूचना अभिव्यक्ति दिनेको निगरानी सुरु सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणाजन्य अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैर कानुनी कार्य गर्ने व्यक्ति तथा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानुनको दायरामा ल्याउन लागि निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगमा स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन एकाइले यस विषयमा काम गरिरहेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। एकाइले पत्ता लगाएका कुल 302 वटा हानिकारक सूचना निर्वाचन आचार संहिता 2082 विद्युतीय कारोबार ऐन 2063 र प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको उहाँले बताउनु भएको छ। आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगबाट निर्वाचन आचार संहिता 2082 स्वीकृत भई लागू भएको छ। माघ 4 गते राति 12 बजेदेखि लागू भएको आचार संहिता उल्लङ्घनका घटनामा तोकिएका निकायले उजुरी तथा जानकारी लिने र उल्लङ्घनमा संलग्न भनिएका राजनैतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, निकाय र पदाधिकारीसँग आवश्यक स्पष्टीकरण लिने कार्य समेत भइरहेको छ। यस अवधिमा सरकारी निकाय, राजनैतिक दल, उम्मेद्वार, आम मतदाता, सञ्चारकर्मी लगायत सबै क्षेत्रबाट आचार संहिता पालनामा देखिएको अग्रसरताका लागि निर्वाचन आयोगले धन्यवाद ज्ञापन पनि गरेको छ। निर्वाचन अवधिभर आचार संहिताको पूर्ण पालना गराउन सरोकार भएका सबै पक्षलाई ध्यानाकर्षण गराउँदै निर्वाचन आचार संहिता 2082 को दफा 26 बमोजिमको केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी र जानकारीका आधारमा आचार संहिता लागू भएदेखि माघ 14 गतेसम्म राजनैतिक दल, उम्मेद्वार र संस्था समेत गरी 21वटा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँले वृद्धि गरेको हो। भारतीय आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको भाव बढेर आएको भन्दै निगमले मूल्य समायोजन गरेको छ। पेट्रोल र खाना पकाउने ग्यासको मूल्य भने यथावत छ। निगमले पेट्रोल र एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखेको छ। आइओसीबाट पेट्रोलमा प्रति लिटर 0.12 रुपियाँ र ग्यासमा प्रति लिटर 45.41 रुपियाँले मूल्य बढेर आए पनि निगमले यसमा कुनै फेरबदल भने गरेको छैन। निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँले मूल्य घटाएको छ। त्यस्तै हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलोमिटर अमेरिकी डलर 7ले मूल्य घटाएको छ। पोखरा र भैरवाको हकमा भने ब्रेक इभन पोइन्टमा बिक्री मूल्य कायम गरिएको निगमले जानकारी दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ 58 चुनाव चिन्हसहितको नमुना मतपत्र निर्वाचन आयोगले सार्वजनिक गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93वटा राजनैतिक दलले नाम दर्ता गराए पनि 64वटा दलले मात्रै समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। बन्द सूची पेश गर्ने दलहरूमध्ये 54वटा दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गरी चुनावमा प्रतिस्पर्धा गर्दैछन्। बाँकी 10वटा दलले विभिन्न क्लस्टरमा रही 4वटा साझा निर्वाचन चिन्ह मार्फत निर्वाचनमा भाग लिन लागेका हुन्। यसअघिका चुनावमा बन्द सूची पेश हुनु अघि नै मतपत्र छपाई हुँदै आएको थियो, जसले गर्दा सबै दलका चुनाव चिन्ह मतपत्रमा राखिने गरिएको थियो। यसपटक भने समानुपातिक बन्द सूची पेश गरेका दलको चुनाव चिन्ह मात्रै राखेर मतपत्रको छपाई गरिएको हो। जसअनुसार समानुपातिकतर्फ प्रयोग हुने निर्वाचन चिन्हको संख्या 58 मात्रै रहेको छ। समानुपातिक तर्फको मतपत्र छापिसकिएको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक तर्फको मतपत्रमा सबैभन्दा अगाडि नेकपा एमालेको चुनाव चिन्ह सूर्य रहनेछ। त्यसपछि क्रमशः कंग्रेसको रुख, नेकपाको पाँचकुने तारा, रासपाको घन्टी, जसपाको छाता, जनमतको माइक सहितको चुनाव चिन्ह राखिएका छन्। सबैभन्दा अन्तिममा भने गाई चुनाव चिन्ह राखिएको छ। नेपाली कंग्रेसले आगामी निर्वाचनका लागि सार्वजनिक गर्ने घोषणापत्रमा भिजन 10 समेट्ने भएको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले घोषणापत्रले मुलुकको यथार्थ अवस्थालाई प्रतिबिम्बित गर्दै सुशासन, विकास र व्यावहारिक कार्ययोजनालाई केन्द्रमा राख्ने बताउनु भएको छ। कंग्रेसको घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा मात्रै सीमित नरहने भन्दै त्यसको कार्यान्वयनका लागि आवश्यक स्रोत साधन र उपाय समेत स्पष्ट रूपमा उल्लेख गरिनेछ। घोषणापत्रमा कार्यक्रम मात्र होइन, त्यसका लागि स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने विषय पनि समेटिन्छन्, उहाँले भन्नुभयो। हाल घोषणापत्र निर्माणका क्रममा पार्टीले देशभरका जिल्ला जिल्लाबाट सुझाव संकलन गरिरहेको जानकारी दिँदै चालिसेले स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरी राष्ट्रिय आवश्यकतासँग जोडिने बताउनु भएको छ। कंग्रेसले गर्न सक्ने क्षमता, व्यावहारिकता र कार्यान्वयन योग्य कार्यक्रम समितिको घोषणापत्र ल्याउँछ। उहाँले भन्नुभयो, यसले सबै वर्ग, क्षेत्र र समुदायको भावना समेट्ने प्रयास गर्नेछ। घोषणापत्रले वर्तमान चुनौती र भविष्यको दिशालाई एकसाथ सम्बोधन गर्दै जनता सामु विश्वासयोग्य विकल्प प्रस्तुत गर्ने दावी पनि गर्नुभएको छ। पार्टीले स्थिरता, उत्तरदायित्व र समावेशी विकासको स्पष्ट खाका घोषणापत्र मार्फत सार्वजनिक गर्ने तयारी गरेको पनि उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले दायाँ बायाँ फर्केका हिजोका कंग्रेस, एमाले र माओवादी छाडेका व्यक्तिहरू एकै ठाउँमा हुँदैमा नयाँ नहुने बताउनु भएको छ। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 पार्टी कार्यकर्तासँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै थापाले दृष्टिकोण र प्रतिबद्धता नयाँ हुनुपर्ने बताउनु भएको छ। यदि तपाईँलाई कसैले यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाईँ एकछिन अडिएर उसलाई प्रश्न सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छन्, समयक्रम अनुसार त्यो पुरानो हुन्छ। पुरानो र नयाँ बीचको के हो? तपाईहरू अडिएर त्यहाँ प्रश्न गर्नुपर्छ, उहाँले भन्नुभयो। नयाँ नै खोज्ने हो भने विशेष महाधिवेशन पछिको कंग्रेसको अहिलेको अवस्थामा नेपालको सबैभन्दा नयाँ पार्टी रहेको सभापति थापाको भनाइरहेको छ। माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी कंग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ अहिले, उहाँले भन्नुभयो। नयाँ भनेको अनुहार नयाँ होइन, यो बदलेर आएको पार्टी हो, उहाँले बताउनु भएको छ। सभापति थापाले अहिले नयाँ भनिएका दलहरूको एक मात्रै उद्देश्य चुनाव जित्ने मात्रै रहेको पनि बताउनु भएको छ। ती मान्छेहरू हिजोका दिन कंग्रेस, एमाले, माओवादी लगायतका दल छाडेर गएको र चुनावकै लागि एक ठाउँमा जम्मा भएको उहाँले बताउनु भएको छ। त्यही हो नयाँको परिभाषा। चुनाव जित्नका लागि हिजो कंग्रेस छाडेर आएको मान्छे पनि भयो, एमाले छाडेर आएको मान्छे पनि भयो, माओवादी छाडेर आएको मान्छे भए पनि भयो। नयाँ परिभाषा के हो? नयाँको परिभाषा चुनाव जित्नु मात्रै हो, उहाँले प्रश्न गर्नुभएको छ। उहाँले अहिलेको कंग्रेस बदलिएको कंग्रेस रहेको बताउँदै बदलिएको कंग्रेसबारे घर घरमा गएर जनतालाई बताउन नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। साथै उहाँले स्टन्ट गरेर सुधार गर्न नसकिने पनि बताउनुभयो। उहाँले सार्वजनिक संस्थाहरूमा हुने आर्थिक कारोबारलाई पारदर्शी बनाउन स्टन्ट र चटक देखाएर नभई सही कानुन र प्रक्रिया निर्माण गरेर मात्र सम्भव हुने बताउनु भएको छ। सभापति थापाले नेपाली कंग्रेस प्रणाली र प्रक्रिया मार्फत सुधार गर्ने कुरामा विश्वास राख्ने पार्टी भएको उल्लेख पनि गर्नुभयो। साथै उहाँले अर्को प्रसंगमा प्रदेश र स्थानीय निर्वाचनभन्दा पहिला नै कंग्रेसको नियमित महाधिवेशन भइसक्ने बताउनु भएको छ। उहाँले नेपाली कंग्रेसको नयाँ अधिवेशनले पार्टीमा निर्वाचनको टिकट तल्लो तहबाट बाँड्ने कामको थालनी हुने पनि जिकिर गर्नुभयो। उहाँले प्रदेशको टिकटका लागि अब कसैले पनि पार्टी सभापति महामन्त्रीको घर धाउनु नपर्ने भन्दै पार्टीमा कुनै गुट उपगुट नरहेको दावी गर्नुभएको छ। विगतको जस्तो 60-40 को भागबण्डा अब सकिएको बताउँदै कंग्रेसले पार्टीभित्र पनि भागबण्डा नगर्ने र बाहिर पनि नगर्ने घोषणा गर्नुभयो। सबैलाई समान व्यवहार गर्ने गरी पार्टी चल्ने उहाँको भनाइरहेको छ। मुलुकको संघीय राजधानी काठमाडौँलाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो र रणनीतिक महत्त्व बोकेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणले लामो सुस्ततापछि अब लय समातेको देखिन्छ। आयोजनाको जिम्मेवारी नेपाली सेनाले सम्हालेको 8.5 वर्ष र निर्माण कार्य विधिवत रूपमा सुरु भएको 4.5 वर्षको सेरोफेरोमा आइपुग्दा आयोजनाले 45.16% भौतिक प्रगति हासिल गरेको छ। जनस्तरमा 8 वर्ष बित्दा पनि आधा काम नसकिएको भन्दै आलोचना भइरहँदा निर्माण स्थलमा ठडिएका गगनचुम्बी पुल र पहाड छिचुल्दै बनेका सुरुङ मार्गले पनि विकासको एक भव्य र आशा लाग्दो तस्बिर पेश गर्न थालेका छन्। आयोजनाको समग्र भौतिक प्रगति 45% को हाराहारीमा रहे पनि फिल्डमा देखिने गरी भएको मुख्य परिवर्तन भनेको सुरुङ मार्ग र विशेष प्रकृतिका पुलहरू हुन्। कान्ति लोकपथ हुँदै यात्रा गर्ने जो कोहीका लागि मकवानपुरको धेन्द्रे र लेनडाँडा क्षेत्रमा निर्माण भएका विशाल संरचनाहरू अहिले आकर्षणको केन्द्रबिन्दु बनेका छन्। त्यहाँ 82 मिटर अग्ला पुलका पिलरहरू ठडिएका छन्, जसले टाढैबाट हेर्दा पनि विकासको नयाँ मानक स्थापित गरेको भान हुन्छ। धेन्द्रे सुरुङको मुखैमा जितपुर खोलामाथि बनाइएका समानान्तर दुईवटा पुल र लेनडाँडा सुरुङतर्फ जाने चालिसे खोलामाथिका पुलहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। करिब 300 मिटर भन्दा लामा यी पुलहरूमा अबको केही समयभित्रै सवारी साधन गुड्ने सम्भावना देखिएको छ। फास्ट ट्र्याकको सबैभन्दा जटिल मानिने सुरुङ खन्ने कार्यमा पछिल्लो समय उल्लेख्य रूपमा ब्रेक थ्रु हासिल भएको पनि बताइएको छ। आयोजना अन्तर्गत कुल 10.979 किलोमिटर फास्ट ट्र्याकको सबैभन्दा जटिल मानिने सुरुङ खन्ने कार्यमा पछिल्लो समय उल्लेख्य ब्रेक थ्रु हासिल भएको हो। वार्षिक खर्च कम्तीमा 24 अर्ब अनि सोझो आम्दानी केवल 4 अर्ब रुपियाँ। स्रोतको यति धेरै असन्तुलनका माझ केही समय यता धर्मराइरहेको स्वास्थ्य बीमा कार्यक्रमलाई जोगाउन सरकारले विभिन्न उपायहरू अगाडि सारेको स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माले बीबीसीलाई बताउनु भएको छ। अहिलेको अवस्थामा धान्न नसकिने बनेको उक्त कार्यक्रम जनतासँग प्रत्यक्ष जोडिएको हुनाले रोक्ने विकल्प पनि नरहेको अधिकारीहरूले बताउँदै आएका छन्। हाल करिब 68 लाख नेपालीले सक्रिय सेवा लिइरहेको यस कार्यक्रमको मुख्य स्रोत भनेको उनीहरूले तिर्ने वार्षिक प्रिमियम हो। त्यसबाट वर्षमा उठिरहेको केवल 4 अर्ब रुपियाँ निकै अपुग रहेको अधिकारीहरू बताउँछन्। स्वास्थ्य बीमा कार्यक्रमका लागि सरकारले 2082-83 को बजेटमा 10 अर्ब छुट्याएको रहेछ। त्यसमा अर्को 1 अर्ब थपेर अर्थ मन्त्रालयले बजेट दिएकोमा अघिल्ला वर्षका केही बक्यौता तिर्नमै त्यो सबै सिद्धिएछ। स्वास्थ्य मन्त्री शर्माले बीमा कार्यक्रमको वित्तीय दुर्दशा सुनाउनुभयो। अब अहिले बीमा कार्यक्रममा पैसा नै नभएको अवस्था छ। साउनदेखि कार्तिकसम्म कति रकम आवश्यक भयो भनेर हेर्दा 7 अर्ब पुगेको रहेछ। त्यसको माग अर्थ मन्त्रालयसँग गर्दा उसँग पनि अतिरिक्त बजेट थिएन। एकातिर अस्पतालहरूलाई तिर्ने बक्यौता नै अझै 11 अर्ब जति पुगिसक्यो, अर्कोतिर हातमा पैसा छैन। जसोतसो तानतुन गरेर भर्खर अर्थ मन्त्रालयले थप 1 अर्ब दियो, तर यसरी धान्न नसकिने भएको हुनाले हामीले विभिन्न उपायहरू पहिलाएका छौँ। वैकल्पिक स्रोत जुटाउने कार्यक्रमलाई चुस्त तथा मितव्ययी बनाउने र चुहावट नियन्त्रण गर्न लक्षित 7 थरी उपाय अगाडि सारेको मन्त्री शर्माले बताउनु भएको छ। 7वटा उपाय मध्ये स्थानीय र प्रदेशको स्रोत पनि लिने भनिएको छ। अहिले स्वास्थ्य बीमा कार्यक्रमको सम्पूर्ण वित्तीय दायित्व संघीय सरकारले बेहोर्दै आएको छ। ऐन हेर्ने हो भने यो बीमा कोषमा प्रदेश र स्थानीय सरकारहरूले पनि पैसा हाल्नुपर्ने भनिएको छ। त्यसैले हामीले सातै प्रदेशका मन्त्रीहरू तथा अधिकारीहरूसँग छलफल गरेर बीमा सङ्कटमा परेकाले त्यहाँबाट पनि कोषमा पैसा हाल्नुपर्ने भनेका छौँ, मन्त्रीले बताउनुभयो। त्यस्तै गरी दर रेटका सम्बन्धमा पनि सम्बोधन भनिएको छ। सुरुदेखि नै विभिन्न कारणहरूले गर्दा अस्पतालहरूमा बीमा अन्तर्गत लिइने औषधि तथा अन्य सेवाको दर रेट बजारको दर रेटको तुलनामा महँगो रहने गरेको पाइएको मन्त्री शर्माले बताउनु भएको छ। त्यसै गरी अनावश्यक चेक जाँच नगर्न पनि अपिल गरिएको छ। हाल स्वास्थ्य बीमामा समाहित प्राय सबैले सेवा उपयोग गरिरहेको र उनीहरूले बीमा बापत पाइन्छ भनेर अनावश्यक चेक जाँच गराउने गरेको हुँदा पनि स्रोतमा चाप बढेको उहाँले बताउनु भएको छ। त्यस्तै गरी स्वास्थ्य सेवा करको पैसा प्राप्तिलाई पनि अर्को बुँदामा राखिएको छ। सरकारले स्रोतीजन्य पदार्थ लगायतमा स्वास्थ्य सेवा जोखिम कर सहित विभिन्न क्षेत्रमा स्वास्थ्य सेवा कर लगाउने गर्छ। त्यसबाट सङ्कलित रकम स्वास्थ्य मन्त्रालयलाई उपलब्ध गराउनु पर्ने कानुन रहे पनि अत्यन्त थोरै मात्र उपलब्ध हुँदै आएको मन्त्री शर्मा बताउनुहुन्छ। त्यस्तै गरी सुगर र ट्रान्सफ्याट कर स्रोतको वैकल्पिक उपायका रूपमा नयाँ किसिमका कर पनि हुन सक्ने मन्त्रीले बताउनु भएको छ। मधुमेह, उच्च रक्तचाप, क्यान्सर, मुटु रोग जस्ता नसर्ने रोगहरूको एउटा कारक मानिने गुलियो पेय पदार्थ तथा ट्रान्सफ्याट प्रयोग गरिएका खानेकुराहरूमा कर लगाउन हामीले प्रस्ताव गरिरहेका छौँ, उहाँले भन्नुभयो। त्यसको कार्यान्वयन गर्न कम्तीमा अर्को बजेटसम्म पर्खनु पर्ने देखिन्छ। त्यस्तै गरी छैटौं नम्बरमा सङ्गठित क्षेत्रलाई समेट्ने विषयलाई समेटिएको छ। अहिले सङ्गठित तथा असङ्गठित क्षेत्रका लाखौं मानिसहरूले सामाजिक सुरक्षा कोष जस्ता अन्य कोषहरूमा स्वास्थ्यको निम्ति समेत बीमा गराइरहेका छन्। तिनलाई स्वास्थ्य बीमा कोषमा समावेश गर्न सके बीमाको आधार विस्तार भई दिगो बन्न सक्ने मन्त्री शर्माको भनाइरहेको छ। त्यस्तै गरी सातौं बुँदामा एकद्वार प्रणालीलाई समावेश गरिएको छ। अहिले सरकारले विभिन्न शीर्षकमा स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराइरहेको छ। संविधानको भावना अनुसार आधारभूत स्वास्थ्य सेवा र 98 थरी औषधि स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र तथा प्राथमिक अस्पतालबाट निशुल्क दिइन्छ। त्योभन्दा बढ्ता उपचार आवश्यक भए मात्रै बीमाको मार्फत आउनुपर्ने व्यवस्था गर्न सकिन्छ। अन्यथा निशुल्क हुने कुराको पनि बीमामा भार परिरहन्छ। बीमाको भार घटाउने अर्को उपायको रूपमा मन्त्री शर्माले उक्त बुँदालाई अवलम्बन गर्ने सुझाव दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचनमा पक्षधरता देखाए वा कसैलाई जिताउने खेल खेले त्यसको परिणाम स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। शनिबार ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको नियतमाथि प्रश्न उठाउँदै यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले वर्तमान सरकारले चुनावको मुखमा प्रशासनिक हेरफेर गरेर धाँधलीको तयारी गरिरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले भन्नुभयो, यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसमा ठूलो अनिष्ट निम्त्याउने गरी निर्वाचनको नाटक नगर्न सरकारलाई सचेत गराउँदै ओलीले भन्नुभयो, सरकारको पक्षधरता कतैपट्टि हुने, कसैलाई जिताउने र कसैलाई हराउने खालका क्रियाकलाप भए त्योभन्दा अनिष्ट केही हुँदैन। उहाँले निर्वाचन आयोगको स्वीकृति लिएर वा नलिइकन ठूलो संख्यामा कर्मचारी र प्रहरीको सरुवा गरिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको छ। भइरहेका अधिकारीहरू समय नपुग्दै हटाएर अरू कर्मचारी पठाउनुको अर्थ के हो, के को अनुकूलता मिलाउन खोजिएको हो, ओलीले प्रश्न गर्नुभयो। सरकारले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनु पर्ने भन्दै सरकार बिल्कुलै तटस्थ रहनुपर्ने बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सोलुखुम्बु संसारकै सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको जिल्ला भएकाले यहाँको निर्वाचन परिणामले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय महत्व पनि राख्ने बताउनु भएको छ। सोलु काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको निर्वाचन विशेष कार्यक्रममा संयोजक दाहालले सोलुखुम्बुमा कुन पार्टी र कुन नेतालाई जित्छ भन्ने कुरालाई संसारले चासोका साथ हेर्ने बताउनु भएको छ। उहाँले सोलुखुम्बुका मतदातालाई नेकपा उम्मेद्वार असीम राईलाई तारा चुनाव चिन्हमा अत्याधिक मतसहित विजय गराउन आग्रह गर्नु भएको छ। उहाँले असीम राईलाई जिताएर पठाएमा सोलुखुम्बुको विकासका लागि आवश्यक सबै काम आफूले गर्ने पनि दावी गर्नुभयो। सोलुखुम्बुको विकासका लागि सडक सञ्जाल विस्तार, पर्यटन प्रवर्धन, पर्वतारोहण व्यवस्थापन र अन्तर्राष्ट्रिय स्तरमा ऊर्जा शक्तिको विकास लगायतका क्षेत्रमा आफ्नो पूर्ण सहयोग रहने पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले जेनजी आन्दोलनपछि एकताको आवश्यकता ठानेर वामपन्थी शक्तिहरूबीच एकताको कार्य अगाडि बढाइरहेको पनि जानकारी दिनुभयो। उहाँले नेकपामा विभिन्न 23वटा घटक मिल्ने स्थितिमा पुगेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भन्ने अझै टुङ्गो नभएको बताउनु भएको छ। ओखलढुङ्गामा एमालेको चुनावी भेलालाई सम्बोधन गर्दै उच्च पहाडी र हिमाली भेगमा मान्छे नै नभएको भन्दै भोट हाल्नका लागि हिमाल चढ्न जस्तै गरी कोही नजाने बताउनु भएको छ। उहाँले भन्नुभयो, हिमाली भेगमा मान्छे नै छैन, मान्छे नै नभएको ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छे भएको ठाउँमा दुईजनाले भोट हालेर के हुन्छ? चुनावमा नाटक मात्रै हुन्छ। उच्च पहाडी र हिमाली भेगमा भोट हुनेवाला नै छैन। उहाँले भदौ 23 र 24 गते देशलाई भयानक सङ्कटमा पार्नका लागि उत्पात मचाइएको आरोप पनि लगाउनुभयो। असंवैधानिक सरकारले विघटन गरेको संसदबारे सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नमिल्ने बताउँदै उहाँले संसद पुनर्स्थापनाको मुद्दाबारे चाँडो फैसला गर्न पनि माग गर्नुभएको छ। उहाँले भन्नुभयो, अदालतले जे फैसला गरे पनि आफूहरू स्वीकार्ने भन्दै चुनाव अघि नै बोल्नुपर्ने बताउनु भएको छ। संवैधानिक सङ्कटमा देश फँसेको बेलामा मौन बस्दा अदालतको औचित्यमाथि नै प्रश्न उठ्ने अवस्था आएको पनि उहाँले बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू 72 वर्ष पुगे पनि अझै केही वर्ष सक्रिय हुने बताउनु भएको छ। आफूमा अझै केही गर्छु भन्ने जोस रहेको भन्दै उहाँले युवाहरूलाई पनि प्रशस्त समय र अवसर रहेको बताउनु भएको छ। सोलुखुम्बुमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, म 72 वर्ष चलिरहेको छु र अझै पनि केही वर्ष भिड्छु भन्नेमा छु भने तपाईँहरू 40 वरिपरिकाले त प्रशस्त समय छ, अवसर आउँछ। विगतमा सोलुखुम्बुलाई विशेष रूपमा हेरेको भन्दै उहाँले भविष्यमा पनि हेर्ने आश्वासन दिनुभएको छ। संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथाको काखो जिल्ला भएकाले सोलुखुम्बुमा कसले जित्छ भनेर संसारको चासो रहेको पनि उहाँले बताउनु भएको छ। राजसभा वरिष्ठ नेता बालेन शाहको चुनावी अभियानका क्रममा अछाममा अचेत भएका सञ्चारकर्मी दिनेश सिटौलाको अवस्था अझै जटिल छ। उनको वास्तविक स्वास्थ्य अवस्था सार्वजनिक गर्न आफन्तले अस्पताल प्रशासनसँग माग गरेका छन्। शनिबार दिउँसो 12 बजे बालेन आफै अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएको बताइएको छ। चिकित्सकले सिटौला पूर्ण रूपमा अचेत रहेको र आज बिहान 7 बजेसम्म अब्जर्भेसनमा राखिने बताएका छन्। अस्पतालमै रहेका चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामीले अस्पतालले आधिकारिक जानकारी गराउनु पर्ने बताएका छन्। उनले भने, अस्पतालले अहिलेसम्म आधिकारिक रूपमा केही बताएको छैन, हामी सबै चिन्तामा छौँ। बलामीसँगै रहेका सिटौलाका भाइ उमेश भन्छन्, अस्पतालले हामीलाई 3 बजेभित्र वास्तविक अवस्था भन्छौँ भनेको थियो, तर बालेनले 7 बजेसम्म पर्खिनुहोस् भनेपछि अस्पताल प्रशासन रोकियो। 43 वर्षीय सिटौला नुवाकोटको दुप्चेश्वर गाउँपालिकाका बासिन्दा हुन्। उनलाई मस्तिष्क पक्षघात भएको हो। सिटौलालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। बिरामीका दाजु र भाइ बाहेक कसैलाई पनि भेट्न दिएको छैन। बालेनले पनि प्रत्यक्ष भेट्न नपाएको बुझिएको छ। आफन्तजनहरू चमत्कारको आशामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गुल्मी 1का उम्मेद्वार सागर ढकालले डडेलधुरामा 40-50 हजारको बियर मासु खाएको घटना एक इन्सिडेन्ट मात्रै भएको प्रतिक्रिया दिनुभएको छ। शनिबार पत्रकारले सोधेको प्रश्नमा सागरले त्यस्तो प्रतिक्रिया दिनुभएको हो। डडेलधुराका धेरै युवाहरूले मलाई समर्थन गर्नुभएको थियो, माया गर्नुभएको थियो। त्यो साँझ जहाँसुकै हुन्छ, साङ्केतिक रूपमा रक्सी खाने नेपालभरिकै कुरा हो, साँझ आएर खानुहुन्छ। सागरले भन्नुभयो, त्यो एउटा सानो इन्सिडेन्ट भएको हो, त्यति मात्रै एक्सपेक्सन गरेको हो। आफूले गुल्मीका जनतालाई त्यसो नगरिदिनु होला भन्ने सानो सन्देश मात्रै दिन खोजेको उहाँले बताउनु भएको छ। त्यसपछि पत्रकारले तपाईँले डडेलधुरा छाडेर गुल्मी आइसकेपछि बदनाम गर्नुभयो भनेर प्रश्न गरेका थिए, जसको जवाफमा सागरले होइन, मैले त्यसरी बदनाम गरेको होइन, म त माया गरेर डडेलधुरा गएको हो, सम्मान गर्न गएको हो। आफ्नो बोलेको पुरा भिडियो नै नहेरी धारणा बनाएको पनि उहाँले आरोप लगाउनु भएको छ। मैले गुल्मी जाँदा त्यता पनि त्यसो नगरौँ भनेको हो, अलिअलि राति जसले पनि गर्नुहुन्छ नि त, त्यसो नगरौँ भनेको हो, सागरले थप्नुभयो। केही दिन अघि एक चुनावी कार्यक्रममा सागरले आफू डडेलधुरा जाँदा आफू बसेको होटलमा आएर 40-50 जना युवाले एक रातमा 40-50 हजार बियर मासु खाइदिएको भनी टिप्पणी गर्नुभएको थियो। सागर 2079को निर्वाचनमा डडेलधुराबाट चुनाव लड्नु भएको थियो। गत माघ 9 गते कञ्चनपुरको बैजनाथ आधारभूत विद्यालयका शिक्षक गजीराम सार्कीमाथि जातीय विभेद भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। सरस्वती पूजाकै दिन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सागर कुमार भण्डारीले विभेद गरेको भन्दै ती शिक्षक भिडियोमा रोइरहेको देखिन्थ्यो। भिडियोमा रुँदै भन्छन्, म दलित जातमा जन्मेको कुन जुनीको अपराधको सजाय भोग्दैछु। आमा बाबुले मेहनत गरेर पढाए लेखाए, मैले मेहनत गरेर आयोग पास गर्ने, स्थायी भएर जागिर पनि खाएको छु। अहिले यस्तो अपमान सहेर जागिर गर्नुभन्दा म छोडिदिन्छु भन्ने लाग्यो। अध्यक्ष भण्डारीले अन्य शिक्षक कर्मचारी विद्यार्थीलाई टीका लगाइदिए पनि आफूलाई अलग्गै पातमा टीका दिएर विभेद गरेको उनको आरोप रहेको छ। घटना सार्वजनिक भएपछि शिक्षक सार्कीमाथि भएको जातीय विभेदको चौतर्फी आलोचना भएको छ। शिक्षक सार्कीले विद्यालयमै जातीय विभेद भएको भन्दै कारवाहीका लागि नेपाल शिक्षक महासंघ कृष्णपुर नगरमा निवेदन दिएका छन्। महासंघले यो घटनाले उनको व्यक्तिगत सम्मानमा मात्रै नभएर शिक्षक जगतको आत्मसम्मानमा गम्भीर आघात पुगेको भन्दै विज्ञप्ति निकाल्यो। महासंघले अध्यक्ष भण्डारीलाई पदबाट हटाएर कानुनी कारवाहीको माग पनि राखेको थियो, तर न कुनै कारवाही भयो न राजीनामा नै दिए। विद्यालयमा सरस्वती पूजाकै दिन दलितमाथि विभेद भएको यो पहिलो घटना भने होइन। गत वर्ष अछामको साफीबगर नगरपालिका 9 बुढाकोट गाविसमा सरस्वती पूजा गर्न ल्याइएका पुरोहितले दलित समुदायका विद्यार्थी र अभिभावकलाई यस्तै विभेद गरेको घटना बाहिरिएको थियो। स्थानीय चेतराज भट्टराईलाई परिसरमा रहेको सरस्वती मन्दिरमा पूजा गर्न बोलाइएको थियो। अन्यलाई टीका लगाइदिए पनि पुजारीले दलित विद्यार्थीलाई सालको पातमा टीका भुइँमा राखिदिएको विद्यार्थीले गुनासो गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा देश जलाउने कि बनाउने भन्ने बीच प्रतिस्पर्धा हुने बताउनु भएको छ। आफूलाई देश बनाउने कित्तामा उभ्याउँदै उहाँले आगामी निर्वाचनमा देश हार्न नहुने पनि बताउनुभयो। शनिबार काठमाडौँको चावैलमा ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले तपाईँहरूले देशलाई विजय बनाउनु हुनेछ, 165 मध्ये एउटा ठाउँमा पनि देश हार्नु हुँदैन। उहाँले चुनावमा झापा क्षेत्र नम्बर 5 मा आफ्नो प्रतिस्पर्धी बालेन शाहतर्फ इङ्गित गर्दै ठुटे सिंह लिएर सिंह खेल्न पुगेको टिप्पणी गर्नुभएको छ। बालेनको नाम नलिई उहाँले थप भन्नुभयो, मैले केही धेरै कुरा भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निस्कँदैन। ओलीले भन्नुभयो, यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग संगठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने हो केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। ओलीले अझै चर्को रूपमा प्रस्तुत हुँदै भन्नुभयो, अगुल्टो झोस्न जान्या छ, आगो बाल्न जान्या छ, देश बिगार्न जान्या छ, भड्काउन जान्या छ, तोडफोड गर्न जान्या छ र लुटपाट गर्न जानेको छ, आगजानी गर्न जान्या छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमाण्डव गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। उहाँले यस्ता कुराहरूको प्रवाह नगर्न पनि आग्रह गर्नुभएको छ। जनपद प्रहरी जवानका लागि लोकसेवा आयोग सुर्खेतले सञ्चालन गरेको लिखित परीक्षामा नक्कली परीक्षार्थी सहभागी भएको पाइएको छ। प्रहरी जवानको परीक्षामा सहभागी भएको आरोपमा प्रहरीले 12 जनालाई नियन्त्रणमा लिएको हो। शनिबार सुर्खेत सदरमुकाममा 8वटा परीक्षा केन्द्रमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म लिखित परीक्षा सञ्चालन गरिएको थियो। परीक्षामा सहभागी मध्ये केहीले अर्कैको व्यक्तिको नाममा परीक्षा दिएको शङ्का लागेपछि दिउँसो करिब 2 बजे उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट प्रहरी निरीक्षक श्यामकुमार यादवको कमानमा 40 जनाको प्रहरी टोली खटिएको थियो। प्रहरीका अनुसार पक्राउ पर्ने जाजरकोटको कुसे गाउँपालिका 2 का 21 वर्षीय निरज शाहीले सोही ठाउँका 18 वर्षीय सूर्यकिरण शाहीको नाममा परीक्षा दिन आएको खोलेको छ। उनीहरू दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै कुसे गाउँपालिका 2 का 23 वर्षीय नवराज विक, 26 वर्षीय दिपेश सिंह, छेडाघाट नगरपालिका 10 का 19 वर्षीय चन्द्र शाह, कुसे गाउँपालिका 11 का 17 वर्षीय केशव थापा, शिवालय गाउँपालिका 4 का 24 वर्षीय प्रकाश बुढा र जुनी चाँदे गाउँपालिका 3 की 21 वर्षीय डिल्ला खड्का पनि पक्राउ परेका छन्। खड्काको प्रवेश पत्रमा प्रयोग गरिएको फोटो शंकास्पद देखिएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै गरी दैलेख दुल्लु नगरपालिका 1 का 24 वर्षीय रमेश नेपाली, बाँकेको राप्ती सोनारी गाउँपालिका 8 का 25 वर्षीय सर्जु थारू, सुर्खेतको गुर्भाकोट नगरपालिका 13 का 18 वर्षीय वीरबहादुर बाठा र जाजरकोटको जुनीचाँदे गाउँपालिका 1 का 18 वर्षीय ललित रावल पनि पक्राउ परेका छन्। नियन्त्रणमा लिएकाहरूलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतमा ल्याई थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। शनिबार सिंहदरबारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य आधार भएको बताउनु भएको छ। यसका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको पनि उहाँले बताउनुभयो। उहाँले निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि, शान्तिपूर्ण वातावरण निर्माणमा सञ्चार माध्यमले योगदान गर्नुपर्ने बताउनु भएको छ। पत्रकारितालाई लोकतन्त्रको आधार स्तम्भ बनाउँदै समावेशिता, समान अवसर र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्न पनि आग्रह गर्नुभयो। सत्य, निष्पक्षता, जनमुखी दृष्टिकोणलाई आत्मसात गर्दै राष्ट्र निर्माणमा लाग्न पनि उहाँले आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले भरपर्दो मानिस र पार्टीलाई देश सुम्पिन नसके प्रयोगशाला बन्ने निश्चित रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी कहिले पुरानो नहुने बताउँदै अहिले नेपाली कंग्रेस नयाँ अनुहार, नयाँ सिद्धान्त र नीति बोकेर अगाडि बढिरहेको पनि जिकिर गर्नुभयो। उहाँले कंग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 106 वटामा नयाँ अनुहारलाई उम्मेद्वार बनाएको बताउनु भएको छ। उहाँले अहिले भरपर्दो भविष्य हेर्ने बेला भएकाले कोही पनि उत्तेजनामा नआउन आग्रह गर्नुभयो। देश तरकारी चाखे जस्तो नभएको भन्दै भरपर्दो पार्टीलाई सुम्पिनु पर्ने बताउँदै कुनै कुरा मन परेन भन्दैमा आफ्नो भविष्य खाल्डोमा हाल्न नहुने बताउनु भएको छ। प्रवक्ता चालिसेले अहिले हरेक नागरिकले देशप्रति माया गर्ने बेला भएको बताउँदै विवेक र संयमले निर्णय गर्ने बेला आएको पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा ओखलढुङ्गा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार अस्मिता थापाले जिल्लाको विकास र युवा साथै महिला सशक्तिकरण आफ्नो प्राथमिकतामा पर्ने बताउनु भएको छ। शनिबार नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओखलढुङ्गा अब आफै नेतृत्व गरेर सीमाका सडकहरू निर्माण गर्दै पालिका पालिकामा कालोपत्रे गर्ने गरी अगाडि बढ्ने पनि बताउनु भएको छ। उहाँले एउटा गाउँपालिकाको व्यक्ति 3वटा जिल्ला हुँदै सदरमुकाम पुग्नुपर्ने बाध्यताको अन्त्य गर्ने बताउनु भएको छ। उहाँले शैक्षिक समस्या सम्बोधन गर्दै विद्यालय विद्यालयमा गएर सही काउन्सेलिङ उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। महिलाको मुक्तिका लागि आसन, भाषण र शासनमा महिलालाई पुर्याउन देशव्यापी नेतृत्व गर्ने पनि बताउनुभयो। नवयुवाहरूले भाषणभन्दा कामबाट आफूलाई प्रमाणित गर्नुपर्ने उहाँको भनाइरहेको छ।
बागमती प्रदेश सरकारले प्रदेशभित्र निर्माण हुने सबै सार्वजनिक भौतिक संरचनाहरूलाई पूर्ण रूपमा अपाङ्ग मैत्री र सबै नागरिकको सहज पहुँचयोग्य बनाउन सार्वजनिक पूर्वाधारमा सर्वसुलभ डिजाइन निर्देशिका बनाउने प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले सोमबार हेटौँडामा आयोजना गरेको विशेष कार्यशाला तथा कार्यदलको पहिलो बैठकसँगै यो प्रक्रिया अगाडि बढेको हो। सरकारले तत्काल मन्त्री परिषदबाट निर्देशिका जारी गरी कार्यान्वयनमा लैजाने तयारी गरेको छ। यसका लागि मन्त्रालयले सीआरएस नेपालसँग प्राविधिक सहयोग सम्बन्धी सम्झौता समेत गरेको छ। कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले संसदबाट ऐन निर्माणको प्रक्रिया लामो हुने भएकाले विकास निर्माणलाई रोक्न नहुने बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमको निरन्तरता र प्रभावकारी कार्यान्वयनमा जोड दिँदै सरकारलाई गम्भीर बन्न आग्रह गर्नुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदातासँगको भेटपछि महामन्त्री पौडेलले आफ्नो कार्यकालमा स्वास्थ्य बीमालाई उच्च प्राथमिकता दिएको स्मरण गर्दै हाल केही स्थानमा बीमा सेवा बन्द हुँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले सरकारले स्वास्थ्य सेवा दिन नसक्ने अवस्था आएमा वैकल्पिक स्रोत जुटाउन स्पष्ट खाका आफूहरूले पहिले प्रस्तुत गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्रीलाई पटक पटक आग्रह गर्दा पनि उक्त योजना पूरा हुन नसकेको उल्लेख गर्दै पछिल्ला सरकारले पनि बीमा कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। हाल स्वास्थ्य बीमा कार्यक्रम आर्थिक सङ्कटमा परेको छ। सेवा प्रदायक अस्पतालहरूले बक्यौता भुक्तानी नभएको भन्दै सेवा बन्द गर्ने घोषणा गरेका छन्। शिक्षण अस्पताल लगायतका ठूला अस्पतालहरूमा बीमा सेवा प्रभावित भएका खबरहरू आएका छन्। मन्त्री पौडेलले आफ्नो कार्यकालमा बीमाको सुविधा बढाउन 1 लाखबाट 5 लाखसम्म पुर्याउने प्रस्ताव र योगदानमा आधारित प्रणाली लागू गर्ने प्रयास गरे पनि हालको अवस्थामा कार्यक्रम नै जोखिममा परेको उहाँको भनाइरहेको छ। जमुना नाकाबाट तेस्रो मुलुकका नागरिकका लागि पनि आवत जावत सुरु भएको छ। एक साता अघि अध्यागमन कार्यालय जमुनाले तेस्रो मुलुकका नागरिकका लागि आगमन र प्रस्थान पूर्ण रूपमा सञ्चालन गरेपछि त्यहाँबाट आउने पर्यटकलाई आवत जावत गर्न सहज भएको अध्यागमन कार्यालय जमुना बाँकेले जानकारी दिएको छ। अध्यागमन कार्यालय जमुनाका प्रमुख दुर्गा ओलीले आगमन र प्रस्थान सुरु भएसँगै दुईजना तेस्रो मुलुकका पर्यटक भारत हुँदै गएको जानकारी दिनुभएको छ। करिब 6 वर्षको अवधिमा आगमन र प्रस्थान जमुनाबाट सुरु भएको उहाँको भनाइरहेको छ। जमुना नाकाबाट आवजावत गर्ने कुनै पनि पर्यटकलाई असहज हुने अवस्था रहन्न हामीले दिने सबै सेवा सुरु गरेका छौँ, उहाँले बताउनुभयो। नेपाल हुँदै भारत जाने र भारत हुँदै नेपाल आउनका लागि जमुना नाकाबाट निर्बाध रूपमा आवत जावत गर्न मिल्ने उल्लेख गर्दै ओलीले यसलाई पर्यटन क्षेत्रमा नेपालले लाभ लिन सक्ने बताउनु भएको छ। यो नाकाबाट आवत जावत हुने भएपछि यहाँका होटल चलायमान हुन्छन् र त्यसबाट आर्थिक कारोबार पनि अगाडि बढ्न सक्छ, उहाँले भन्नुभयो। तेस्रो मुलुकबाट जमुना नाका हुँदै आउने पर्यटक बाँके र बर्दियाका पर्यटकीय स्थलसम्म पुग्न सक्ने र त्यहाँबाट राजस्व सङ्कलन बढ्न सक्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी निर्वाचनमा राजनैतिक दलहरूलाई आफ्नो घोषणापत्रमा निजी क्षेत्रका मुद्दाहरूलाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ। शनिबार आयोजित एक पत्रकार सम्मेलनका क्रममा उहाँले निजी क्षेत्र बिना मुलुकको आर्थिक स्थायित्व, सुशासन र दीर्घकालीन समृद्धि सम्भव नहुने बताउनुभयो। अध्यक्षले निजी क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 81% योगदान दिइरहेको र 86% रोजगारी सिर्जना गरिरहेको उल्लेख गर्दै यो क्षेत्रलाई उपेक्षा गर्दा समग्र आर्थिक पुनरुत्थान चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। निजी क्षेत्रलाई रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता र सम्पत्ति निर्माणकर्ताको रूपमा सम्मान गरी मनोबल उच्च राख्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले पछिल्ला आन्दोलनहरूले निजी क्षेत्रलाई गम्भीर प्रभावित पारेको उल्लेख गर्दै विशेष गरी भदौ 23 र 24 गतेको आन्दोलनबाट करिब 36 अर्ब रुपियाँ प्रत्यक्ष भौतिक क्षति भएको र कुल नोक्सानी झण्डै 80 अर्ब रुपियाँ पुगेको बताउनुभयो। गण्डकी प्रदेशले छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपको पुरुषतर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा शनिबार भएको च्याम्पियनसिपको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकीले उपाधि चुमेको हो। पहिलो सेट 25-23ले गुमाएको गण्डकीले त्यसपछिका 3 सेटमा पुनरागमन जित निकाल्दै उपाधि रक्षा गरेको हो। गण्डकीले दोस्रो सेट 28-26, तेस्रो सेट 25-22 र चौथो सेट 25-17ले जित निकालेको हो। उपाधिसँगै गण्डकी प्रदेशले 6,66,666 रुपियाँ हात पारेको छ। फाइनलमा पराजित भएको पुलिसले 3,66,666 रुपियाँमा चित्त बुझायो। तेस्रो भएको पर्वत जिल्ला भलिबल संघले 2,06,666 रुपियाँ प्राप्त गर्यो। तेस्रो स्थानका लागि भएको खेलमा पर्वत भलिबलले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। गण्डकीका मुस्ताफा खान प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 26,666 रुपियाँ प्राप्त गरे। सर्भरमा अन्दान खान, लिब्रोमा भीमबहादुर गाहा, सेटरमा बलराम गुरुङ, ब्लकरमा फहद राज, स्पाइकरमा फकर बाटु, प्रशिक्षक रमेश केसी विधातर्फ उत्कृष्ट बने। उनीहरूले जनै 11,111 रुपियाँ हात पारे। महिलातर्फको उपाधि भने न्यू डायमन्ड स्पोर्ट्स क्लबले जितेको थियो, जसमा नेपाल पुलिस क्लब उपविजेता र थाइल्यान्ड क्विन्स क्लब तेस्रो बनेका थिए।
आईसीसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले भारतको एमसीए प्रेसिडेन्ट 11सँगको दोस्रो अभ्यास टी20 खेलमा पनि जित निकालेको छ। शनिबार ब्राब्रोन स्टेडियममा भएको खेलमा नेपालले एमसीए प्रेसिडेन्ट 11लाई 48 रनले पराजित गरेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको एमसीएले 20 ओभरमा 8 विकेटको क्षतिमा 135 रन मात्रै बनायो। एमसीएका लागि इशान मुचलदानीले सर्वाधिक 47 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए भने गुलसन झा र ललित राजवंशीले 2-2 विकेट लिँदा करण केसीले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 183 रन बनाएको थियो। आरिफ शेखले 42 बलमा सर्वाधिक 66 रन बनाउँदै not out रहे। सन्दीप जोराले 31, आसिफ शेखले 25 तथा गुलसन झाले 23 रन बनाएका थिए। नेपालले यसअघि भएको पहिलो अभ्यास खेलमा पनि जित निकालेको थियो। त्यसअघि श्रीलङ्कामा भएको अभ्यास खेल श्रृङ्खला 2-1ले पराजित भएको थियो। नेपालले अब फेब्रुअरी 3मा युए अनि फेब्रुअरी 5मा क्यानाडासँग चेन्नईमा वार्म अप म्याचहरू खेल्ने तालिका छ। पोखरामा शनिबारदेखि सुरु भएको साफ युनाइटेड महिला फुटबल च्याम्पियनसिपमा घरेलु मैदानमा नेपाल भारतसँग पराजित भएको छ। पोखरा रङ्गशाला स्थित फुटबल मैदानमा भएको दोस्रो खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको हो। भारतकी पल फर्नान्डेजले खेलको 49औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। नेपाल विरुद्ध भारत खेलभरि नै हाबी बने पनि थप गोल गर्न भने सकेन। पहिलो हार बेहोरेको नेपालले अब दोस्रो खेल सोमबार भुटानसँग खेल्नेछ। सोमबार नै बंगलादेश र भारत बीच खेल हुनेछ। यसअघि शनिबारै भएको पहिलो खेलमा बंगलादेशले भुटानमाथि 12-0को फराकिलो जित निकालेको थियो। बंगलादेशका लागि मोस्ट मुन्की अख्तरले ह्याट्रिक सहित 4 गोल गर्दा श्रीमती तृष्णा रानी र अल्पी अख्तरले पनि ह्याट्रिक पूरा गरे। अर्पिता विश्वास, अर्पिता र मामनी चकमाले 1-1 गोल गरे। सिंगल राउन्ड रोबिनका आधारमा हुने च्याम्पियनसिपमा शीर्ष दुईमा रहने टोलीले फाइनल खेल खेल्नेछन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेन र रुसबीच लागू भएको ऊर्जा पूर्वाधार युद्ध विराममा युक्रेन पूर्ण रूपमा तयार रहेको बताएका छन्। युक्रेनी समाचार एजेन्सीका अनुसार शुक्रबार रातिदेखि लागू भएको उक्त युद्ध विराममा युक्रेनले आक्रमण रोक्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले साँझ राष्ट्रलाई सम्बोधन गर्दै भनेका छन्, युक्रेनले आक्रमणमा संयमता अपनाउन तयार छ र आज पनि हामीले रुसका ऊर्जा पूर्वाधारमाथि कुनै आक्रमण गरेका छैनौं। उनले यस कदमलाई जनताको जीवन जोगाउन र ऊर्जा प्रणाली सुरक्षित राख्न आवश्यक ठानेको बताएका छन्। जेलेन्स्कीले अमेरिकी पक्षले दुवै देशलाई ऊर्जा पूर्वाधारमाथि एक हप्तासम्म आक्रमण नगर्न प्रस्ताव गरेको जानकारी पनि दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेनको राजधानी किएभ सहित अन्य सहरहरूमा एक हप्तासम्म आक्रमण नगर्न आग्रह गरेका थिए। उनका अनुसार अत्याधिक चिसो मौसमका कारण ऊर्जा प्रणालीमा गम्भीर क्षति पुगेमा जनजीवन अझै कठिन हुनेछ। यस अनुरोधका उत्तर स्वरूप क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसले युक्रेनका ऊर्जा पूर्वाधारमाथि फेब्रुअरी 1सम्म आक्रमण रोक्ने सहमति जनाएको जानकारी दिएका छन्। आरबीसी युक्रेन समाचार माध्यमले यो तथ्य सार्वजनिक गरेको छ। बालिकाहरूलाई वेश्यावृत्तिमा लगाएको भन्दै जेल सजाय भोगेका जेफ्री एपस्टिनसँग सम्बन्धित 30 लाख भन्दा बढी पृष्ठ बराबरको गोप्य कागजात सार्वजनिक भएको छ। अमेरिकी न्याय मन्त्रालयले शुक्रबार उक्त दस्तावेज सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दस्तावेजमा 1,80,000 तस्बिर र करिब 2,000 भिडियो समेत समावेश रहेको भनेर बीबीसीले उल्लेख गरेको छ। गत वर्ष पारित कानून अनुसार हालसम्मकै सबैभन्दा ठूलो मात्रामा एपस्टिन सम्बन्धी दस्तावेज सार्वजनिक भएको हो। यद्यपि तोकिएको मितिभन्दा 6 हप्ता ढिला गरी गोप्य कागजात सार्वजनिक भएको हो। अमेरिकी उपमहाधिवक्ता टोड बेलेन्सले सबै कागजातको पहिचान, समीक्षा र पारदर्शिता सुनिश्चित गर्ने प्रक्रिया पूरा भएको दावी गरेका छन्। सार्वजनिक गरिएका फाइलमा एपस्टिनले जेल जीवन, उनको मानसिक स्वास्थ्य प्रतिवेदन, जेलमै रहँदा भएको मृत्युको विवरण तथा उनका निकट सहयोगी गलिन म्याक्सवेल सम्बन्धी अनुसन्धान सामग्री समेटिएको छ। म्याक्सवेल नाबालिकालाई यौन शोषणका लागि सहयोग गरेको अभियोगमा दोषी ठहर भइसकेको छ। कागजातमा एपस्टिन र विश्वका विभिन्न प्रभावशाली व्यक्तिहरूबीच भएका इमेल आदान प्रदान पनि समावेश छन्। तीमध्ये बेलायतका तत्कालीन Duke of York Andrew Mountbatten विन्डसरसँग भएको इमेल आदान प्रदानले बेलायती शाही परिवारसँग एपस्टिनको नजिकको सम्बन्ध देखाएको छ। बकिङगम प्यालेसमा गोपनीयता सहित डिनर गर्ने प्रस्ताव र एक रुसी युवतीसँग भेट गराइदिने उल्लेख छ। यद्यपि ती इमेलमा कुनै गैर कानुनी गतिविधिको प्रमाण देखिँदैन। त्यस्तै गरी एपस्टिनले सन् 2009मा बेलायती राजनीतिज्ञ लर्ड पिटर म्यान्डेल्सनका पति रोनाल्डो अबिला दा सिल्भालाई 10,000 पाउन्ड पठाएको विवरण पनि फाइलमा समेटिएको छ। उक्त रकम शैक्षिक तालिमका लागि ऋणका रूपमा पठाइएको उल्लेख छ। म्यान्डेल्सनले एपस्टिनसँगको आफ्नो पुरानो सम्बन्धप्रति पछुतो व्यक्त गर्दै कुनै गलत काम नगरेको दावी गर्दै आएका छन्। फाइलमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम सयौं पटक उल्लेख गरिएको छ। ट्रम्पले विगतमा एपस्टिनसँग मित्रता रहेको स्वीकारे पनि धेरै वर्ष अघि नै सम्बन्ध टुटेको र उनका यौन अपराधबारे आफूलाई कुनै जानकारी नभएको बताउँदै आएका छन्। सार्वजनिक कागजातमा ट्रम्प विरुद्ध आएका धेरै आरोपहरू प्रमाणविहीन र अप्रमाणित रहेको भन्दै न्याय मन्त्रालयले ती आरोप असत्य भएको स्पष्ट पारेको छ।
अमेरिकी न्याय मन्त्रालयले कुख्यात यौन अपराधी जेफ्री एपस्टिनसँग सम्बन्धित सार्वजनिक गरेको नयाँ फाइलहरूले बेलायती राजकुमार एन्ड्रयू माथि गम्भीर प्रश्न खडा गरेको छ। सार्वजनिक गरिएका तस्बिरहरूमध्ये एउटामा एन्ड्रयू भुइँमा पल्टिएकी एक अपरिचित महिलामाथि घोप्टो परेको अवस्थामा देखिएका छन्। तस्बिरमा उनले पूर्ण रूपमा कपडा लगाएको महिलाको पेटमा छोएको देखिन्छ। ती तस्बिरहरू कहिले र कहाँ खिचिएका हुन् भन्ने स्पष्ट नभए पनि यसले एन्ड्रयूको विगतलाई लिएर नयाँ बहस सिर्जना गरेको बीबीसीले समाचारमा उल्लेख गरेको छ। तस्बिर बाहेक सन् 2010 का इमेलले पनि एन्ड्रयू र एपस्टिन बीचको निरन्तर सम्बन्धलाई उजागर गरेका छन्। एपस्टिन बाल यौन दुराचारमा दोषी ठहर भई जेल सजाय काटेको एक महिनापछि मात्रै भएको इमेल आदान प्रदानमा एपस्टिनले एन्ड्रयूलाई 26 वर्षीय रुसी मोडलसँग परिचय गराउन प्रस्ताव गरेका थिए। जवाफमा the duke नामको खाताबाट एन्ड्रयूले ती महिलाको सम्पर्क विवरण माग्दै भेट्न उत्सुकता देखाएको पाइएको छ। साथै सन् 2010 को सेप्टेम्बरमा भएको अर्को एक संवादमा एन्ड्रयूले एपस्टिनलाई बकिङघम प्यालेसमा गोप्य डिनरका लागि प्रस्ताव गरेको समेत खुलेको। सोही फाइलमा एन्ड्रयूकी पूर्व पत्नी सारा फर्गुसनले पनि एपस्टिनलाई लेजेन्डको संज्ञा दिँदै प्रशंसा गरेका इमेलहरू फेला परेका छन्। अमेरिकी अधिकारीहरूले सन् 2020मा नै एन्ड्रयूसँग सोधपुछ गर्न अनुरोध गरेको र उनी एपस्टिनले किशोरीहरूलाई यौन कार्यमा लगाउने गरेको विषयमा जानकार हुन सक्ने आशंका व्यक्त गरेको दस्तावेज पनि अहिले सार्वजनिक भएको छ। यद्यपि राजकुमार एन्ड्रयूले आफूमाथि लागेका सबै आरोपहरू निरन्तर अस्वीकार गर्दै आएका छन्। यसअघि उनले भर्जिनिया जिउफ्रेले लगाएको यौन शोषणको मुद्दालाई सन् 2022मा आर्थिक सम्झौता मार्फत टुङ्ग्याएका थिए। भारतको रोग नियन्त्रण केन्द्रले गत डिसेम्बर यता पश्चिम बङ्गालमा दुईजनामा मात्रै निपा भाइरसको संक्रमण देखिएको जनाएको छ। संक्रमित दुवैजना स्वास्थ्यकर्मी रहेको एनसीडीले जनाएको छ। उनीहरूसँग सम्पर्कमा रहेको 196 जनामा परीक्षण गर्दा नेगेटिभ नतिजा आएको पनि उल्लेख गरिएको छ। निपा भाइरस रोग निभिटीका केसहरूबारे सञ्चार माध्यमका केही खण्डनहरूमा अनुमानजनक र गलत आँकडाहरू प्रसारित भइरहेको देखिएको छ। एनसीडीसीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय रोग नियन्त्रण केन्द्र एनसीडीसीबाट प्राप्त प्रतिवेदन अनुसार गत डिसेम्बरदेखि हालसम्म पश्चिम बङ्गालमा निपा भाइरस रोगका केवल दुई पुष्टि भएका केसहरू मात्रै सूचित भएका छन्। यी दुई केसहरू पुष्टि भएपछि भारत सरकारले पश्चिम बङ्गाल सरकारसँग समन्वय गरेर रोकथाममा विभिन्न उपायहरू अगाडि बढाएको छ। भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले आम माफी विधेयक प्रस्तुत गरेकी छन्, जसले राजनैतिक कारणले जेलमा रहेका सयौं व्यक्तिको रिहाईको अवसर प्रदान गर्न सक्छ। यसमा विपक्षी नेता, पत्रकार र मानवाधिकार कर्मी पनि समावेश हुन सक्ने सम्भावना छ। अमेरिकी समर्थन प्राप्त विपक्षी समूहले यस कदमको अपेक्षा लामो समयदेखि गरेका थिए। रोड्रिगेजले राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि संसदमा विधेयकलाई प्राथमिकताका साथ विचार गर्न आग्रह गरेकी छन्। उनले समारोहमा भनिन्, यो कानूनले राजनैतिक द्वन्द्वका कारण उत्पन्न घाउहरू निको पारोस्, न्यायको पुनर्निर्देशन गरोस् र भेनेजुएलिनहरूबीच सहअस्तित्वलाई प्रोत्साहन गरोस्। साथै उनले काराकासको हेलिकोइड जेल बन्द गर्ने घोषणा गरेकी छन्। यसलाई भविष्यमा खेलकुद, सामाजिक तथा सांस्कृतिक केन्द्रका रूपमा रूपान्तरण गर्ने योजना रहेको पनि बताएकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले सेप्टेम्बर 30 सम्मका लागि करिब 65,000 थप H-2B मौसमी कामदार भिजा उपलब्ध गराउने भएको छ। फेडरल रजिस्टरमा प्रकाशित सूचना अनुसार अमेरिकी कामदारको अभावका कारण गम्भीर आर्थिक सङ्कटको जोखिममा रहेका रोजगारदाताहरूलाई यी भिजा उपलब्ध गराइनेछ। यो कदमले निर्माण, हस्पिटालिटी, होटल तथा सत्कार, ल्यान्डस्केपिङ र सी फुड प्रोसेसिङ जस्ता व्यवसायका लागि प्रत्येक वर्ष उपलब्ध हुने 66,000 भिजाको संख्यालाई झण्डै दोब्बर बनाउने समाचार संस्था रोइटर्सले जनाएको छ। यी क्षेत्रका अमेरिकी रोजगारदाताहरूलाई कामदार पाउन गाह्रो भइरहेको कुरालाई यस निर्णयले स्वीकार गरेको छ। रिपब्लिकन नेता ट्रम्पले सन् 2025मा व्हाइट हाउस फर्किए लगत्तै अध्यागमन विरुद्ध व्यापक कारवाही सुरु गरेका थिए। उनले कानुनी हैसियत नभएका आप्रवासीहरूलाई अपराधी र समुदायका लागि बोझको रूपमा चित्रण गर्दै आएका छन्। उनको प्रशासनले व्यापक यात्रा प्रतिबन्ध तथा शरणार्थी र शरण सम्बन्धी मुद्दाहरूको पुनरावलोकन गर्दै कानुनी अध्यागमनका कतिपय स्वरूपहरूमा पनि कडाई गरेको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा भएको सुरक्षा बल विद्रोह बीचको झडपमा कम्तीमा 10 जना सुरक्षा अधिकारी र 37 जना विद्रोही मारिएको सुरक्षा स्रोतले बताएका छन्। प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मी बीएलएले क्वेटा, नोस्की र ग्वादर जिल्लाहरूसहित एक दर्जनभन्दा बढी स्थानमा एकसाथ आक्रमण गरेको स्रोतलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले बताएको छ। सुरक्षा प्रतिष्ठान र सरकारी लक्ष्यलाई लक्षित गरी आक्रमण गरिएको स्रोतहरूले बताएका छन्। पाकिस्तानी सशस्त्र बल, फ्रन्टियर कर्प्स र बलुचिस्तान प्रहरीले तीव्र गोलाबारीपछि विद्रोहीहरूको योजना विफल गर्दै द्रुत प्रतिक्रिया दिएको स्रोतले बताएका छन्। दक्षिण कोरियाको उम्सेयोङ काउन्टीमा रहेको एक घरेलु सामान उत्पादन गर्दै आएको कारखानामा शुक्रबार दिउँसो भीषण आगलागी हुँदा एक नेपालीसहित दुई कामदार फँसेको बताइएको छ। कारखानाका कुल 83 कर्मचारी मध्ये 81 जनालाई तुरन्तै सुरक्षित रूपमा निकालिएको थियो। बेपत्ता हुनेहरूमा 20 वर्षका एक नेपाली युवक र 50 वर्षका उज्बेकिस्तान एक पुरुष रहेका छन्। अग्नि नियन्त्रकहरूले आपतकालीन प्रतिक्रियालाई लेभल 2मा बढाएर आगलागी नियन्त्रण र खोजी कार्य जारी राखेका छन्। कारखानाले वेट वाइप्स र डायपर उत्पादन गर्छ र त्यहाँ कुनै पनि हानिकारक सामानहरूको प्रयोग नगरिने बताइएको छ। आगो पूर्ण रूपमा नियन्त्रण आएपछि आगलागीको कारण र क्षतिको अनुसन्धान गरिने अधिकारीहरूले बताएका छन्।
इरान र अजरबैजानका विदेश मन्त्रीहरूले अमेरिकी सैन्य गतिविधि र क्षेत्रीय सुरक्षाबारे संवाद गरेका छन्, जसमा अजरबैजानले आफ्नो भूमि इरान विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको छ। इरानी विदेश मन्त्री सैयद अब्बास अराक्ची र उनका अजरबैजानी समकक्षी जेहुन बायरामोभले अमेरिकी सैन्य निर्माणका कारण उत्पन्न क्षेत्रीय तनावका बारेमा विचार आदान प्रदान गरेका हुन्। दुवै देशका परराष्ट्र मन्त्रालयका अनुसार टेलिफोन वार्तामा अराघचीले क्षेत्रीय विकास, अमेरिकी विनाशकारी हस्तक्षेपबाट उत्पन्न खतरा र इजरायलका दमनकारी कार्यहरूको बारेमा व्याख्या गरेका थिए। शान्ति र स्थिरताका विरुद्धमा खतराहरूको सामना गर्न सबै क्षेत्रीय राष्ट्रहरूको सामूहिक जिम्मेवारी रहेको कुरामा जोड दिएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बालबालिकामा पनि हुन सक्छ ग्यास्ट्रिक। सामान्यतः ठूला मानिसलाई हुने ग्यास्ट्रिक बालबालिकामा पनि हुने गर्छ। बालबालिकालाई एच पाइलोरी भन्ने कीटाणुको संक्रमणको कारणले ग्यास्ट्रिक हुन्छ। यो कीटाणुको संक्रमण बच्चादेखि नै हुन्छ। जब बच्चा चिल्लो पिरो जङ्क फुड खाने गर्छन् तब ग्यास्ट्रिक हुन्छ। त्यस्तै पेन किलरले पनि बच्चालाई ग्यास्ट्रिक बनाउने गरेको कान्ति बाल अस्पतालका बच्चाको पेट सम्बन्धी चिकित्सक डाक्टर सुमित अग्रवालले जानकारी दिएका छन्। वयस्क मानिसलाई ग्यास्ट्रिकले पेट दुख्ने, खाना नरुच्ने, मुखमा अमिलो पानी आउने गर्छ। बालबालिकालाई भने मुखबाट अमिलो पानी आउने, बिहान र साँझ पेट दुख्ने, कसैलाई खाना खाएपछि धेरै पेट दुख्ने, कसैलाई खाना खाएपछि कम हुने, लगातार बान्ता आउने, पेट फुल्ने जस्ता समस्याहरू देखा पर्छन्। त्यसपछि बच्चाको आहार घट्दै जान्छ र उपचार ढिला हुँदा बिस्तारै तौल घट्दै जान्छ। समयमा उपचार नगरे ग्यास्ट्रिकले पेटको दुखाइको मात्रा बढेपछि मुखबाट रगत समेत आउन सक्ने, पेटको सानो आन्द्राको प्वाल खुम्च्याउने, सानो आन्द्राको पहिलो भागमा अल्सर जस्ता समस्या देखा पर्ने उनले बताएका छन्। उनका अनुसार कान्ति अस्पतालमा दिनको 2-3 जना ग्यास्ट्रिक भएका बालबालिकाहरू आउने गर्छन्। त्यस्तै रगत नै बान्ता गर्ने बिरामी हप्तामा 1-2 जना अस्पताल आउने गरेको उनी बताउँछन्। चिकित्सक डाक्टर अग्रवालले हप्तामा 3 देखि 5 जनाको इन्डोस्कोपी गरेपछि 75% बालबालिकामा एच पाइलोरी कीटाणुको संक्रमण हुने गरेको बताएका छन्। शरीरमा चाहिने भन्दा बढी मात्रामा एसिड उत्पादन हुनुलाई सामान्यतया ग्यास्ट्रिक भनिन्छ। उनका अनुसार सामान्यतया 18 महिनादेखि 14 वर्ष मुनिका बालबालिकामा एच पाइलोरी कीटाणुको संक्रमण हुने र ग्यास्ट्रिक देखिने गर्छ। एच पाइलोरी भन्ने कीटाणु सानै उमेरदेखि शरीरमा भए पनि 7-8 वर्ष नागेपछि मात्र यसको लक्षण देखा पर्छ। डाक्टर अग्रवालले एच पाइलोरी जीवाणु औषधि 2 हप्ता खाएपछि निको हुने बताएका छन्। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।